फाइनल्ली है, यति धेरै लफडाबाजी भए पछाडि फाइनल्ली अहिले त्यो पाएँ बोर्डिङ पास। अनि हामी फर्स्ट टाइम प्लेन चढ्न पाएको, फोटो त खिचिहाल्छ नि यार मान्छेले यार, होइन? यो भद्रपुर होइन यार, भद्रपुर यस्तो छैन, यो त इलाम इलाम कन्याम कन्याम जस्तो लाग्छ यार मलाई। सरी सरी सरी, के भयो भने देशको बिजोग त यहाँ छ यार। आमामा, यस्तो लफडा भयो। धन्न ब्रोले हेल्प, thank you bro यार। हाम्रो सरले पनि एकदमै धेरै हेल्प गर्नुभयो। अनि ट्रेनहरू, ओ my lord. ल साथीहरू, अहिले चाहिँ अब लगभग लगभग आज चाहिँ प्रोभाब्ली the last day. अनि म चाहिँ अहिले यत्तिकै मेरो चाहिँ अब धरी 11:30 बजीको छ फ्लाइट। अनि त्यो भएर हल्का यसो हेर्दैछु। यहाँ पनि पछाडिपट्टि पनि विदेश जाने मान्छे चाहिँ हुनुहुँदो रहेछ, माला लगाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले यो सिनामङ्गल साइड होला के अरे, यतापट्टि यो म्युजियमहरू छ होइन, यसो हेर्न जानु पऱ्यो भनेर निस्केको। महाकसम यार, पानी पर्ला यस्तो। काठमाडौँ त गर्मी छ हो, भन्न सकिँदैन गर्मी भयो भनेर भन्थे। यतिको त हाम्रो त उहाँ त एसी खोल्दा पनि यति चिसो हुँदैन। यहाँ आनन्द चिल छ काठमाडौँ है, पानी सानी परिरहेछ। अनि त मधेसबाट आएकोलाई त जाडो भइहाल्छ नि हामीलाई भन्नुहुन्छ होला। अनि के हामी मधेसको मान्छेहरूको के चमडीको छाला हुन्छ मादरखुल्ली। मैले चाहिँ के मास्क लगाएर हिँडेको थिएँ नि त, अनि बहुतै सास फेर्नै गाह्रो होला जस्तो भयो क्या मलाई चाहिँ। अनि म चाहिँ अहिले यो सिनामङ्गल, मेबी सिनामङ्गल एरियातिर छु। अनि रमाइलो भइरहेछ क्या, घाम छैन नि त। अनि बाबाले हिँड्न पनि मजा आइरहेछ। मास्क मैले साइडमा लगाइदिएँ। अनि म चाहिँ एउटा खतरा ठाउँको खोजीमा छु, जुन ठाउँमा चाहिँ मैले बसेर टक्क होइन यसो अबको 2-4 घन्टा कटाउन सकौँ। अनि भर्खर खाना खाएको, यो बाटोबाट सायद अर्को बाटो पुग्छ होला। म चाहिँ जस यो जुन एयरपोर्ट छ नि, एयरपोर्ट ठाउँलाई चाहिँ नेभिगेसन गर्नु पऱ्यो भनेर हिँडिरहेको छु। अनि जस अहिले चाहिँ फुटपाथहरू राम्रो बनाएर छ क्या। यो जुन पहेँलो लाइन छ नि पछाडिपट्टिको, त्यो चाहिँ दृष्टिविहीनहरूको लागि पनि बबालै बबालै हिँड्नलाई सजिलो हुने खालको लाइन हो। अनि साइडमा ब्यारिकेडर पनि छ क्या, यसले धेरै हदसम्म चाहिँ नि जोखिमलाई न्यूनीकरण गर्छ क्या। अब जस्तै बच्चाहरू पनि हिँडेर आउँछ होइन, अनि दृष्टिविहीनहरूलाई पनि एउटा काइन्ड अफ हुन्छ र नर्मल्ली मान्छेहरूलाई पनि हिँड्नलाई चाहिँ सजिलो हुन्छ होइन। नै साथीहरू सबै ठिकै छ होइन, तर यो बुद्ध एयरले एउटा फोटो हालेको कि यो भद्रपुर होइन यार, भद्रपुर यस्तो छैन, यो त इलाम इलाम कन्याम कन्याम जस्तो लाग्छ यार मलाई, होइन र? अनि विराटनगर ठिक छ, तुम्लिङटारको पनि ठिकै होला यो होइन, राजविराज पनि ठिकै छ, यो मन्दिर दुइटा जनकपुर धाम ठिक छ। ल साथीहरू, अहिले चाहिँ हामी ढ्याक्क लाएर एयरपोर्ट मुनि छौँ। ढ्याक्क हाम्रो लगेज रेडी भइसकेको छ। हामी चाहिँ अब जाँदैछौँ एयरपोर्टको लागि। होइन होइन, एयरपोर्ट जाने हो। अनि पानी परिरहेको छ यस्तो दामी तरिकाले है, भ्लग पनि गर्नु नमिल्ने भयो, टेन्सन भयो मलाई अरे। केही छैन, अब यहाँबाट म पुगेर गर्छु नि होइन। लगेज तान्नुपर्ने छ, घिसार्न पर्ने छ, यो घिस्रेको त देखिन्न नि त। ल बाई। ल साथीहरू, म चाहिँ अब भित्र छिरिसकेँ है, यो टर्मिनलभित्र छिरिसकेँ। दामी दामी रहेछ यहाँनिर, लाइटिङहरू चाहिँ अलिक बबाल बनाएर रहेछ। म चाहिँ ठेल्दै ठेल्दै हिँडिरहेको छु, किनभने मलाई चाहिँ ठेल्नलाई मजा लाग्यो होइन। चण्डी हावामा किन गाडीमा पैसा तिर्ने होइन, 5 मिनटको पनि रहेछ बाटो नाटक नै। अनि सरी सरी सरी, के भयो भने This is the international TU airport till the boarding pass. अब यहाँनिर चाहिँ सबैजनाको एकदमै रोना धोना गर्ने ठाउँ, लास्ट डेस्टिनेसन होइन। मेबी हाम्रो पनि कस्तो कस्तो सास फुल्यो यार कस्तो। यो लगेज घिसार्दा घिसार्दै बा देश छोड्ने मान्छेको भिड यार, रनमती। देशको सिचुएसन त प्यानिक छ नि यार, यत्रो भरिछ क्या मान्छे, यति धेरै मान्छे गइरह। राम राम राम। यहाँ त नेपालमा आउने भन्दा पनि जानेको धेरै रहेछ यार भिड कसम।
यो सबै जाने त्यो होला नि म्याक्सिमम् है। बाबा के हो यस्तो, राम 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 राम, देशको बिजोग त यहाँ छ यार। आमामामा, यो हस्पिटल कति भिड हुन्छ, त्यसको बाउ भिड छ त के हो कुरो? देशको सबैजना बाहिर जानु हो के हो? अबे सानोतिर त नगरपालिकै छ यार, माथार। ओ my God, के यस्तो यार, म त कन्फ्युज भएँ कि त, म गलत ठाउँमा त आइनँ यार। बा हेर त, हेर त, ट्राफिकलाई व्यवस्था गर्न गाह्रो भइसक्यो क्या। ओ my God, के हो यस्तो, विदेश धेर जानु ला हो कि? म चाहिँ अलिक अबिटामा हो, यत्रोले देश छोडेर राम राम राम। अब यहाँ चाहिँ यस्तो मान्छेहरू भिड छ है, कसम मान्छे पागल हुने छ यार। सब झन्डा झन्डा लाएर हिँड्दा मलाई थाहा छैन यो मान्छे सब कहाँ गएको यत्रो मान्छे यार। म त एकछिन घुमेर भिडियो बनाउँछु यार, माछालाई यार। पागल छ त यार मान्छे त, सब हिँडेको लाइनहरू। ओ my lord, कोही के भइरहेछ, कोही रोइरहेछ, कोही के भइरहेछ, समथिङ is happening यार। यो देशमा केही न केही गडबड भइरहेछ के। ओ my God यार, केही न केही भइरहेछ कि यो देशमा, केही न केही गल्ती भइरहेछ यार। यत्रो मान्छे कसरी जान्छ यार देश छोडेर यार। त्यस्तो लफडा भयो। धन्न ब्रोले हेल्प, thank you bro यार। हाम्रो सरले पनि एकदमै धेरै हेल्प गर्नुभयो, अनि thank you यार सर तपाईँलाई धेरै धेरै। अनि ब्रोको नाम के हो? Thank you यार ब्रो, सुदीप ब्रो यार। जोस फाइनल्ली हुँदैछ। 10वटा एटिएम हाल्ने मलाई यहाँ माथि 1 2 3 4 5 6वटा एटिएम भयो, पैसा ननिस्केर तनाव छ। 10 त यहीँ भइसक्यो। My God, यस्तो मेरो दिमाग है। लास्ट सरले बहुत हेल्प गरिरहनु भयो एकदमै, जोस ठिक छ। ओ my God यार, यो बोर्डिङ गरेर चाहिँ भित्र इमिग्रेसन पास हुन पाए चाहिँ लट हुन्थ्यो भाइ। फाइनल्ली है, यति धेरै लफडाबाजी भए पछाडि फाइनल्ली अहिले त्यो पाएँ बोर्डिङ पास। अनि हामी चाहिँ अहिले भित्र छौँ, अनि अब हाम्रो चाहिँ आउँदैछ। र साथीहरू अब चाहिँ यहाँ फाइनल बोर्डिङ पास भइसके पछाडि अब हामी चाहिँ टिआइए भित्र छौँ। अनि हाम्रो मलेसियन एयरलाइन्स चाहिँ आइसकेको छ। ए हस् हस् हस्, के हो यो? यहाँबाट भित्र चाहिँ फेरि भ्लग गर्नु दिँदैन अरे, अब पुगेपछि मात्रै गर्नु। अब नेपालको सिस्टम जेसुकै जानु दैव जाने यार। लाइफमा फर्स्ट टाइम प्लेन चढ्न पाएको, फोटो त खिचिहाल्छ नि यार मान्छेले यार, होइन? र साथीहरू म चाहिँ अनबोर्ड भइसकेँ। अनि अनबोर्डमा चाहिँ नो भ्लगिङ भनेर अगाडि नै मलाई कमेन्ट आइसकेको छ होइन। अरूलाई इमिग्रेसनभन्दा अगाडि नै चेकिङमा त्यो नो भ्लगिङ भनेको थियो। अनि प्लिज अनबोर्ड स्टाफले चाहिँ कमेन्ट नगरोस् भनेको थियो। अनि किन धेरै छुच्चो हुने होइन, तर पनि अलिकति देखाइन्छ त साइडमा हिमालय एयरलाइन्स छ होइन। म अरूको चाहिँ अनुहार देखाउँदैन किनभने प्राइभेसी कुराहरू हुन्छ। अनि म चाहिँ अब लुकेर एकदम होइन गरिरहेको छु। अनि hope you guys enjoy my video, will enjoy my video. Full English त हल्का दिनै पऱ्यो, विदेश जाने भएपछि परेन त नि। बाई। ल साथीहरू, अब मैले चाहिँ देश छोडिदिएँ होइन, अब तपाईँहरू सम्हाल्नुहोस् यो देश। यो देश त मलाई एकदमै अगाडिदेखि नै एकदम टेन्सन भइरहेको थियो। यो एयरपोर्टमा आइसके पछाडि ठिकै गरेछु, देश छोडेर ठिक गरेछु, ल्याब चाहिँ हानिसकेँ। अब यो देश फर्किनु नपरोस् भनेर ल्याब चाहिँ हानिसकेँ। बाई, देश बनाउनुहोस् मजाले अब।
अहिले मलेसियन एयरपोर्टमा चाहिँ नि छौँ होइन। ओके, 2 घन्टा समथिङको चाहिँ नि डिले छ, ट्रान्जिट छ होइन।